हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै फेरि पनि म गायत्री कुलुङ तपाईहरुको माझमा आइसकेको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने यस मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्दै आज म तपाईहरुको माझमा नेपाली युवाहरूमाझ चर्चित साहित्य विधा मुक्तक लिएर आइसकेको छु र चाहिँ आज म तपाईहरुलाई मुक्तक सुनाउने छु। त्यही भएर तपाईहरुलाई विशेष त म मुक्तक सुनाउनको लागि हाम्रै गाउँघरको एकदमै एकान्त हरियाली भएको ठाउँमा आइसकेको छु। तपाईहरुलाई विशेष त आज एकान्त ठाउँमा बसेर मुक्तक सुनाउनको निम्ति ढिला नगरिकन म केही समय अगाडि मैले रचना गरेको शृङ्गारिक मुक्तक तपाईहरुको माझमा राख्ने नै छु। तिमी के भन्छौ यार, छोड्नेले खोट त्यसै कहाँ हेर्छ, ओ यहाँ दुख्यो भनेर कसैले चोट त्यसै कहाँ हेर्छ। तिमी के भन्छौ यार, छोड्नेले खोट त्यसै कहाँ हेर्छ, अहो यहाँ दुख्यो भनेर कसैले चोट त्यसै कहाँ हेर्छ। यहाँ सम्बन्ध जोगाउन पनि पैसा चाहिन्छ, यहाँ सम्बन्ध जोगाउन पनि पैसा चाहिन्छ महोदय। तिमी सँगै जीवन काट्छु भन्नेले पनि नोट त्यसै कहाँ हेर्छ, तिमी सँगै जीवन काट्छु भन्नेले पनि नोट त्यसै कहाँ हेर्छ। अब अर्को मुक्तक तपाईहरुको माझमा म सुनाउने जमर्को गर्दैछु। अर्को मुक्तक यस प्रकार छ। साँचो प्रेमी अक्सर हारेको देखेको छु, धोकेबाजले मन अन्तै सारेको देखेको छु। साँचो प्रेमी अक्सर हारेको देखेको छु, धोकेबाजले मन अन्तै सारेको देखेको छु। हरेक जन्म म तिम्रै रहौँला भन्नेले छाडेपछि, हरेक जन्म म तिम्रै रहौँला भन्नेले छाडेपछि, बाँचेको नाटकमा जिउँदै मरेको देखेको छु, बाँचेको नाटकमा जिउँदै मरेको देखेको छु। अब अर्को तेस्रो मुक्तक तपाईहरुको माझमा म राख्दैछु। यो पनि शृङ्गारिक मुक्तक। तिमी फूल बन्नु माया म पात बनुला, तिमी शब्द बन्नु माया म बात बनुला। तिमी फूल बन्नु माया म पात बनुला, तिमी शब्द बन्नु माया म बात बनुला। अँध्यारै होस् मेरो जीवन केही छैन, अँध्यारै होस् मेरो जीवन केही छैन, तिमी तारा बन्नु माया म रात बनुला, तिमी तारा बन्नु माया म रात बनुला। धन्यवाद हजुरहरूलाई। भर्खरै अहिले मैले नेपाली साहित्यमा एकदमै चर्चित विधा मुक्तक प्रस्तुत गर्ने मेरो रचना चाहिँ केही समय अगाडि मैले रचेको रचना प्रस्तुत गर्ने जमर्को गरिरहेको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो मुक्तक? यदि हजुरहरूलाई पनि मन पर्यो भने तपाईहरुले पनि आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, अथवा चाहिँ मभन्दा धेरै साहित्य विधामा एकदमै धेरै चाहिँ अब्बल दर्जाको लेखन भनौँ न साहित्य विधामा गरिरहनु हुने सायद कतिपय साथीहरूले पनि हेरिरहनु भएको होला। मेरो यस मुक्तकमा सुधार गर्नुपर्ने विषयवस्तुहरू केही छ भने अथवा चाहिँ अवश्य पनि रहेकै होला। आफ्नो सुधार गर्ने मैले मौका पाउँछु। आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अथवा चाहिँ मेरा गल्तीहरूलाई कमेन्ट माझमा छोड्नुहोला भन्दै तपाईहरुको माझबाट म गायत्री कुलुङ आजको बसाइबाट, आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।